कमल पोखरीमा बालेन–रवि समझदारी, यसपटक बालेन अर्को पटक रवि। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच आगामी राजनीतिक यात्रा सँगै अघि बढाउने समझदारी बनेको छ। स्रोतका अनुसार पहिलो चरणमा बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि बढाउने र त्यसपछिको चुनावमा रविलाई बालेनले सघाउने सहमति भएको छ। पुस 7 गते राति कमल पोखरी स्थित रासोपा केन्द्रीय सदस्य असीम शाहको म्युजिक कम्पनीको कार्यालयमा उनीहरूबीच करिब 7 घण्टा लामो छलफल भएको थियो। सुरुमा बालेन, रवि, असीम शाह र कुमार बेन सहित संयुक्त छलफल भएको र त्यसपछि रवि बालेन बीच एक्ला एक्लै 4 देखि 5 घण्टा वार्ता भएको स्रोतले जनाएको छ। छलफलपछि उनीहरू एउटै गाडीमा बाहिरिएका थिए। औपचारिक विवरण सार्वजनिक नभए पनि निकट स्रोतका अनुसार एउटै राजनैतिक प्लेटफर्म बनाएर अघि बढ्ने, शक्ति बाँडफाँड र नेतृत्वको विषयमा गम्भीर छलफल भएको थियो। आगामी प्रतिनिधि सभा निर्वाचनमा बालेन उम्मेद्वार बन्ने र रविले 5 वर्ष प्रधानमन्त्री बन्न सहयोग गर्ने समझदारी भएको बताइन्छ। बालेन रासोपाको घन्टी चुनाव चिन्हप्रति सकारात्मक देखिए पनि पार्टीको नामबारे छलफल जारी छ। वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउने, युवा भावनालाई समेट्ने र आक्रामक रूपमा अघि बढ्ने विषयमा पनि सहमति भएको स्रोतको भनाइ छ। भेटघाटको संयोजन गरेका असीम शाहले यसलाई एकताको सन्देश र नयाँ राजनीतिक सुरुवातको रूपमा व्याख्या गरेका छन्। उनका अनुसार बालेन–रवि मिलन देशले खोजेको आशाको संकेत हो।